इन्स्टिट्युट फर सप्लाई म्यानेजमेन्ट ISM ले गरेको सर्वेक्षण अनुसार डिसेम्बरमा अमेरिकाको कारखाना गतिविधि सूचक 47.2 अङ्कमा झरेको छ। नोभेम्बरमा यो 48.1 अङ्कमा थियो। यो सन् 2009 को जुन यताकै न्यून हो। समीक्षा अवधिमा नयाँ माग र कारखाना क्षेत्रको रोजगारी पनि कैयौं वर्षकै न्यून स्तरमा आएको छ। कुनै पनि आर्थिक क्षेत्रको गतिविधि 50 अङ्कभन्दा तल रहेमा सो क्षेत्रमा सङ्कुचन आएको जनाउँछ। डिसेम्बरमा कारखानाको गतिविधि जनाउने सूचक लगातार 5 महिनामा 50 अङ्कभन्दा तल देखिएको हो। अन्तर्राष्ट्रिय समाचार संस्था रोटर्सले गरेको सर्वेक्षणमा संलग्न अर्थशास्त्रीहरूले भने डिसेम्बरमा सूचक 49 अङ्क रहने बताएका थिए। अमेरिका र चीनबीच जस्तालाई त्यस्तै व्यवहार गर्ने नीतिका कारण सन् 2019 को दोस्रो अर्धवार्षिक अवधिभर म्यानुफ्याक्चरिङ क्षेत्र दबावमै रह्यो। विश्वका दुई ठूला अर्थतन्त्रबीचको व्यापार युद्धका कारण विश्वको आर्थिक वृद्धि दर पनि सुस्तायो। गत महिना दुवै पक्षले पहिलो चरणको सम्झौतामा सहमति गरेको बताएका थिए। गत साता मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 15 मा पहिलो चरणको व्यापार सम्झौतामा हस्ताक्षर गर्ने बताएका थिए। यससँगै दोस्रो चरणको बृहत वार्ताको थालनी हुने बताइएको थियो। पहिलो चरणको व्यापार सम्झौताका कारण कैयौं क्षेत्रमा सुधार आउने संकेत देखिएको ISM का म्यानुफ्याक्चरिङ बिजनेस सर्वे कमिटीले बताएको छ। अमेरिकी विमान निर्माता बोइङको 737 म्याक्स विमान पुनः आकाशमा फर्किन नसक्दा यातायात उपकरण उद्योगमा तीव्र कमी आउने आशंका गरिएको छ। औद्योगिक क्षेत्रका ठूला 6 उद्योगमध्ये यातायात उपकरण पनि एक हो। नियामकहरूले आकाशमा फर्किने अनुमति नदिँदासम्मका लागि भनेर यो महिनादेखि सुरु हुने गरी बोइङ 737 म्याक्सको उत्पादन बन्द गरेको छ। व्यापार सम्झौताले अन्य क्षेत्रमा सुधार आए पनि बोइङको यो निर्णयका कारण आगामी महिना पनि समग्र कारखाना गतिविधि प्रभावित हुनेछ। कारखाना गतिविधि एक दशकै न्यून भए पनि यो उत्पादनलाई सङ्कुचनबाट छुट्याउने स्तरभन्दा धेरै तल नभएकोले यस चिन्ताजनक भने मान्दैनन्। व्यापार युद्धकै कारण अर्थतन्त्र मन्दीमा जाने जोखिम भएको भए पनि यो सूचक 43 अङ्कभन्दा तल आउने थियो। गत वर्ष अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले 3 पटक ब्याजदर घटाउनुको प्रमुख कारणमा म्यानुफ्याक्चरिङ क्षेत्रमा आएको कमी पनि एक थियो।